ब्याग स्याग बोकेको छ चट्टसिट्ट, अलिकति नभएको अनुहारलाई पनि बनाएर हिँड्या। एयरपोर्टमा आइसकेको छ। Indian Tamil Nadu new friend. So hey guys, welcome back to my YouTube channel and new video. So guys, after a long time, अब फेरि अर्को एउटा भिडियो बनाउन गइरहेको छु। सो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। तपाईँहरूलाई थाहा छँदैछ होला है। ब्याग स्याग बोकेको छ चट्टसिट्ट, अलिकति नभएको अनुहारलाई पनि बनाएर हिँड्या। एयरपोर्टमा आइसकेको छ र अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि लगभग 1 बजिसकेको छ होइन, मध्याह्नको 1 बजिसकेको छ। सो अहिले चाहिँ हाम्रो लगभग 2 बजेर 45 मिनटमा चाहिँ हाम्रो फ्लाइट हुँदैछ। फ्लाइट भनेको अब तपाईँहरूलाई थाहा नै होला होइन। सो म चाहिँ अब यहाँ माल्टा आएको पनि लगभग 3 वर्ष हुन लागिसक्यो, 3 वर्ष चल्यो भनौँ न। र पहिलो वर्ष पनि छुट्टीमा घर गएको थिएँ र यसपालि पनि छुट्टीमा घर जाने सोच गरेर सो आजको दिन फ्लाइट गर्नको लागि हन्सा एयरपोर्टमा आएको छु। र यहाँबाट चाहिँ हाम्रो 2 बजेर 45 मिनटमा फ्लाइट छ र मैले चाहिँ यसपालि इमिरेट्सको टिकट काटेको थिएँ। सो 3 महिना अगाडि काटेको, जस राम्रै भएको छ होइन। टिकट पनि अलिक सस्तै पाउँदो रहेछ। अब त्यति अगाडि चाहिँ पहिलो वर्ष चाहिँ कस्तो भएको थियो भने पहिलो वर्ष चाहिँ इन्डिगो गरेको थिएँ होइन। इन्डिगोमा यस्तो गाह्रो भयो कि मलाई होइन, लगभग 11-12 घन्टा त मलाई ट्रान्जिटै गऱ्यो। अनि त्यो पनि एक ठाउँमा नभएर दुई ठाउँमा, दुई दुई ठाउँमा ट्रान्जिट बस्नु पऱ्यो। सो अलिकति गाह्रै भयो। सो यसपालि चाहिँ इमिरेट्सको पहिलो एक्सपिरियन्स कस्तो हुन्छ के हुन्छ, सो तपाईँहरूसम्म सबैजनालाई सेयर गर्नेछु। र एकदम धेरै एक्साइटेड पनि छु म, किनभने अब हुन्छ नि जसलाई पनि भइहाल्छ होला सायद, फ्यामिलीसँग भेट्न पाउँछ होइन, धेरै त्यो हुन्छ नि लङ डिस्टेन्स रिलेसनसिप हुन्छ नि त। सो त्यसको पिर पनि अलिकति हुन्छ होइन। यो पिर भनेको चाहिँ जस भोग्नेलाई थाहा हुन्छ होइन, नभोग्नेलाई त के थाहा हुन्छ र के हो के हुन्छ र होइन। सो त्यही भएर अलिकति एक्साइटेड पनि छु। सो सबैजना फ्यामिलीहरूलाई घुम्न भेट्न पनि पाइन्छ। छुट्टी चाहिँ मेरो लगभग 2 महिनाको छ र 2 महिनाको छुट्टी नेपालमा बिताएर आउँछु। र नेपालमा पनि यसपालि चाहिँ मैले सोचिरहेको थिएँ कि भने म धेरै भयो क्या यार, मैले चाहिँ युट्युब भिडियो बनाएको धेरै भयो तर सबैको ग्रो भइसक्यो, तर मेरो चाहिँ ग्रो भएन क्या। र किन होला त्यसमा चाहिँ अलिकति कन्फ्युजै छु। आम्मा कस्तो खतरा, यस्तो हुन पाए पो हुन्छ त यार, आफू छ यस्तो। र मेरो च्यानल चाहिँ लगभग त्यति साह्रो नराम्रो पनि होइन, त्यति साह्रो राम्रो पनि होइन। तर राम्रो भनेको अब अलिकति सब्सक्राइबर तपाईँहरूको माया त पाएको छु, तर भने जस्तो पाएको चाहिँ छैन। र यसमा चाहिँ अलिकति दुःखी छु कि किनभने अलिकति अहिलेसम्म मेरो सब्सक्राइबर मेरो च्यानलले चाहिँ केही पनि अर्निङ गर्न सकिरहेको छैन, किनभने तपाईँहरूको माया ममता र साथ सपोर्टको कमी भएको कारणले गर्दाखेरि। सो त्यसको लागि चाहिँ अलिकति दुःखी छु। सो गाइज मैले भनिहालेँ। सो अब यहाँबाट जाँदैछु, यहाँबाट जाने बित्तिकै फेरि नेपालको अलिकति ठाउँहरू, म नेपाली भने मात्रै हो, नेपालमा चाहिँ मैले खासै घुमेको पनि छैन। सो त्यही भएर यसपालि चाहिँ प्लानिङ के गरिरहेको छु भन्दाखेरि अलिकति राम्रो राम्रो ठाउँहरू गएर अनि नेपालमै जति दिन नेपालमा बसिन्छ नि, सो त्यतिसम्म चाहिँ नेपालमै एक्सप्लोर गर्ने अनि भिडियोहरू हाल्ने गर्ने सोचमा छ। सो त्यही भएर तपाईँहरू पनि जोडिन सक्नुहुन्छ है त सो मसँग। र आज भनेको चाहिँ हाम्रो चाहिँ 3जना थियो साथीहरू, 3जना साथीहरूमध्ये 2जना गइसक्यो अघि नै र अहिले म यहाँ छु। र मभन्दा फेरि अर्को एउटा हाम्रो दाइ छ त्यहाँ, एउटा दाइ उहाँ हुनुहुन्छ, उहाँको पनि म सँगसँगैको फ्लाइट हो। र अब यहाँबाट हामी दुबई जान्छौँ अनि दुबईबाट फेरि नेपाल जान्छौँ। सो गाइज यस्तै हो होइन, आजको यहाँ माल्टाबाट छुटेर दुबई अनि दुबईमा के कस्तो हुन्छ ट्रान्जिटहरू पनि सबै देखाउने छु। सो बाँकी उतै भेटौँला है त। So let's go. अब चाहिँ हामी चेक गरिसक्यो, हामी नै अघि नै चेकिङ गरिसक्यो यहाँबाट। सो हामीले चाहिँ यसपालि, मैले चाहिँ यसपालि इमिरेट्सको टिकट काटेको थिएँ र इमिरेट्समा चाहिँ अलिकति मेरो सामान पनि धेरै भएको थियो, तर हाल्न चाहिँ हाल्यो, फेरि पछि गएर निकाल्न लाउँछु कि भन्ने डर पनि हुन्छ। सो आउँदाखेरि चाहिँ अलिकति सामान चाहिँ कमै गर्नुपर्ने रहेछ गाइज है। मैले चाहिँ 3जनाको सामान बोकेको, सो त्यही भएर अलिकति त्यो हुन्छ नि आफूलाई सन्तुष्टि चाहिँ नहुँदो रहेछ। र आज भनेको चाहिँ मसँग चाहिँ म छ अनि मेरो दाइ छ। दाजु तपाईँलाई पनि हालिदिएँ कि मैले भ्लगमा, पछि पछि हेर्नलाई मजा आउँछ क्या अरूभन्दा नि होइन। कहिलेकाहीँ यस्तो हुन्छ नि सम्झिँदा अथवा कतै जाँदाखेरि। तपाईँको चाहिँ कतिचोटि हो यसपालि चाहिँ छुट्टी? धेरैचोटि भइसक्यो है। मैले नै दुईचोटि हुन लागिसक्यो अब है। माल्टा बसेको पनि धेरै भयो यार। सो उहाँ चाहिँ हुनुहुन्छ कर्णा दाई, उहाँ चाहिँ हामीसँग काम गर्नुहुन्छ। र यसपालि ओहो बोर्डिङ कार्ड हाल्नुपर्ने होला है। 41C। ल। सो गाइज, यहाँ चाहिँ हामीले बोर्डिङ पासलाई स्क्यान गर्नुपर्ने हुन्छ। उफ, यस्तरी ढोका खोल्छ। Indian Tamil Nadu new friend. What's your name? Actually, I'm recording video because I make a YouTube video, you know.
Okay.
Right. You're in vacation or what?
No, just I work here. I'm going for a vacation.
All right. How many days?
Just 12 days.
For how many days?
12.
12 days only? Why? Is any emergency or what?
No, to see my family. That's it.
Wow. I'm in vacation like 2.5 months.
Where do you work?
Restaurant.
We from Little India.
Little India. All right, all right. Hi.
Hello there. Hi, welcome.
Hi. I think 41C.
Sir Tamang, you go all the way to Kathmandu. You fly more than me. It will just be on this side.
All right, sure. भयो तपाईँको, म जाउँ है। So 41C. Is this A?
Yes.
A, huh? So 41C. This is my seat. All right. So guys, सिटमा पनि बसिसकेँ। सो चाहिँ यो चाहिँ मेरो सिट रहेको छ 41C। अनि यो चाहिँ इमिरेट्स फ्लाइट। यहाँ चाहिँ फिल्महरू के के हेर्ने हो सबै मिल्छ होइन। फ्लाइट चाहिँ हेर्न सक्नुहुन्छ, बब्बालै छ है। अनि यहाँ चाहिँ एउटा राम्रो चाहिँ के रहेछ, टक्क लगाएर हेडफोन सेडफोन पनि रहेछ फिल्म हेर्न। टक्क लगाएर आफ्नै हेडफोन लाउने, तर मसँग त अलरेडी एक्स्ट्रा छ छन त, तर यो लगाएर चाहिँ यहाँ हेर्न सकिन्छ है त। यहाँबाट चाहिँ स्पेसली योबाट मात्रै हेर्न सकिन्छ। सो यो हामीले कामै छैन, यो हाम्रोतिर यस्तो छ, यसको डबल पिन छ, कामै छैन। ओके, सो गाइस, अब चाहिँ म भित्र बसिसकेँ। यो चाहिँ हेडफोन होइन, मसँग त अलरेडी एक्स्ट्रा छ छन त, तर यहाँ पनि छ एउटा। अब यहाँबाट चाहिँ टक्क लगाएर फिल्म सिल्म हेर्नुपर्छ। चाहिँ इमिरेट्सको। यसको पिन चाहिँ यस्तोको रहेछ, डबलको होइन। यसलाई चाहिँ यस्तो खुसाइदिने हो। सो अब मैले हेर्ने भनेको मुभी हो। Documentary. Living Without Script, History of Why, For Optional, Sakun, Fleck Times, Frontier, Nobu, what else? Living Without Script.
मेरो चाहिँ फिल्म रेडी भयो अब। लिभिङ विदाउट ड्रिम रे।
Can I have that?
Yeah.
Just the egg box.
Of course, yeah. Can I just have your boarding?
Okay, so guys, अब चाहिँ हाम्रो लन्चको टाइम भएको छ। पानी, ब्रेड अनि स्विट्स। अनि म चाहिँ खासै केही पनि खान्न, त्यही भएर पानी र यो चाहिँ इमिरेट्सको खाना।
Here's your meal, sir. It's a chicken. Just kindly take that. Just the item, please. Thank you. Can I place this one for you, sir?
Alright, thank you.
You're welcome.
तपाईँको खाउँ है त। म त बिहान केही नखाइकन आएको कि।
हो?
खान त चाउचाउ त खाएर आएको। खाना खानु मन लागेन कि।
म त निस्किने बेला बिरयानी खाएको है।
म खानै मन लागेन त्यो।
ए। Okay, so guys, finally morning पनि भइसक्यो र मेरो ल्यान्डिङ हुन साथ मैले एयरपोर्टमा चाहिँ भिडियो बनाउन पाइएन, किनभने अलिकति हतार थियो अनि पुरा हातमा ट्रोली ट्रोली थियो। र त्यसपछि हामी होटल आयौँ र होटल आएर खाना खान थाल्यौँ। सो गाइज, आजको भिडियो चाहिँ यति नै हो। अर्को भनेको चाहिँ बाँकी नेक्स्ट भिडियोमा हुनेछ है त। So guys, thanks for watching, keep loving and keep supporting. Bye bye, see you in next video.
ल चा। मिर्चा ट्राई गर्छु। ठिकै रहेछ।